किनकि इन्टेलिजेन्सलाई यदि प्राथमिकतामा राखेको भए अस्तिको जुन 23-24 घटनामा जुन घटना भयो नि, त्यहीँ देखिहाल्यो कि हामीहरूको इन्टेलिजेन्स कहाँ रहेछ भन्ने कुरा होइन। पञ्चायतकालमा इन्टेलिजेन्स गजब थियो त्यो बेला। प्रविधि तपाईँको प्रपर पकड या तपाईँले प्रविधि बुझ्नु भएको भए अस्तिको 23-24 गते हेर्नुहोस् त, जे जति भएको छ सोसियल मिडिया युज भएको छैन भन्नुहोस् त।
हो, एकदम
सुन भनेको सुन स्मग्लिङ भने सङ्गठित अपराध हो नि त।
हो।
अहिले हामीहरू बसेर गफ गरिरहेको छौँ, के थाहा तातोपानीबाट आइरहेछ कि सुन, के थाहा यो रसुवाबाट आइरहेछ कि, के थाहा एयरपोर्टबाट आइरहेछ कि, अनगोइङ क्राइम हुन्छ कि। अब ह्युमन ट्राफिकिङको कुराहरू गरौँ, ह्युमन ट्राफिकिङ भने पैसा खाएका छन् कि, एयरपोर्टबाट थाहा नहुने गरी उडाइरहेछन् कि, या मिलोमतोबाट उडाइरहेछन् कि। सङ्गठित अपराध त के हो भनेपछि म जहिले पनि भन्छु तपाईँलाई, यो खोलामा माछा बगे जस्तै हो कि। र त्यो सत्ता चलाउनु मैले कम देखिरहेको छु है।
चुनाव हुने सम्भावना देख्नु भएको छ तपाईँले?
यो एउटा चिज हामी प्रश्न बुझ्नुपर्ने हुन्छ। अब चुनाव होस् र त्यो चुनाव होस् म चाहन्छु त्यो, तर अब यस्ता दुईवटा पाटाहरू छन् कि, एउटा दुईवटा पाटा के छन् भनेपछि जो आन्दोलनरत युथहरू जो जति छन् नि उनीहरूको हामीहरू डिमान्ड हेरौँ, यो इलेक्सनले चाहिँ डिमान्ड फुलफिल गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। 24 गते आगो लगाए, 25 गते फेरि पैसा जम्मा गर्न थाले जनताहरूले पुलिस थानाहरू बनाउनुको लागि।
सम्बन्ध अलिकति नबुझ्ने खालको।
म तपाईँलाई अरू इक्जाम्पल पनि दिन्छु, त्यो तपाईँलाई बुझ्न सजिलो हुन्छ कि। म त फेरि रिसर्च एन्ड डेभलपमेन्टमा पनि बसेको थिएँ नि, R&D म पनि बसेकोले थाहा छ कि केही। अर्को दिन के भयो भनेपछि सब कुचो लिएर आउनु थाले, सफाइ गर्न थाले, पैसा जम्मा गर्न थाले, थाना बनाउन थाले। यो त कहीँ पनि देखिनँ कि। र अर्को तपाईँले हेर्नुहोस्, यो दुनियाँमा कहीँ पनि छैन पुलिस थानाको लागि जनताले जग्गा दिने कहीँ पनि छैन, मैले सुन्दैन कहीँ पनि। यहाँ जनताले जग्गा दिन्छन् र सप्तरीमा तपाईँले एउटा इक्जाम्पल हेऱ्यो भने 4 बिघासम्म जग्गा दिएको छ यिनीहरूले। यदि कहीँ इलेक्सन भइदिएन भनेपछि हामी त फेरि जिरोमा पुग्छ नि त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लजी। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
अब अहिले हाल नेपालमा बढिरहेको यो सङ्गठित अपराधका प्रकारहरूलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एउटा हामीले पहिलादेखि कुरा गर्दै आएको र त्यसमा सरकारले पनि ध्यान त दिइरहेको छ, तर कहीँ न कहीँ समस्या छ कि हरेक कुरा के भइदिरहेको छ भनेपछि प्रविधिमा जान थाल्यो हरेक कुरा, बजारदेखि लिएर हरेक कुरा चाहिँ प्रविधिमा गएकोले एउटा समस्या कस्तो देख्यो भनेपछि तपाईँले यो प्रविधिमा अपराध गइसकेपछि त्यहाँ सङ्गठित तरिकाले ठगेका घटनाहरू आइरहेछन्। योभन्दा पहिला चिनिया ग्रुपै आएर उनीहरूलाई पछि चिनिया पुलिसहरू आएर लिएर गएको पनि उदाहरण छ। र केही समय पहिला तपाईँले थाहा होला दुईवटा ठुल्ठुला इन्डियन ग्रुपहरू पनि समाते जो कि साइबरमा ठगीहरू गर्ने पनि होइन। त्यसले गर्दा एकतिर यस्तो ठगीहरू यो सङ्गठित अपराध भयो र अर्कोतिर मैले एउटा डरलाग्दो देखिरहेको छु कि त्यो लागु औषधका नयाँ प्याटर्नहरू, नयाँ ट्रेन्डहरू डेभलप भइरहेछ। किनकि अहिले तपाईँले यो वर्षका केही पुलिसका सिजरहरू हेऱ्यो भने गाँजाका ठुलो सिजरहरू भएको देखिरहेको छु मैले पूर्वतिर होइन, पूर्वतिर भएको देखिरहेको छु। 1.5-1.5 टनसम्मका, 1500 किलो, 2000 किलो, 2500 किलोसम्मका सिजर बढिरहेको छ, जुन कि पहिला त्यतिको थिएनन्। एउटा कुरा त्यो भयो होइन। र लागु औषधमा अर्को मैले देखेको तपाईँको यो ट्रेमाडोल भन्ने एउटा नयाँ लागु औषध, यो औषधि हो होइन, औषधि हो त्यो। र अफ्रिकातिर त कतिवटा देशमा त्यसलाई इलिगल पनि घोषणा गरिसकेको त्यहाँ समस्या आएकोले यो खास गरी वेस्ट अफ्रिकातिर होइन। र नेपालमा त्यसको उपयोग र त्यसको जुन आउने या सिजर जुन छ एकदम बढेको देखिरहेको छु मैले। त्यसले गर्दा लागु औषधमा पनि नयाँ ट्रेन्ड प्याटर्नहरू पनि देखिरहेको छ। र त्योदेखि बाहेक अरू पनि छ नि अपराधहरू, यो खास गरी फाइनेन्सियल अपराधमा हामीले हेऱ्यौँ भने तपाईँको सङ्गठित तरिका या सङ्गठित स्वरूप जुन मैले कुरा गरेँ नि त्यो चाहिँ कहीँ न कहीँ देखिरहेछ।
अब तपाईँ सिआइबीमा रहँदा, तपाईँ सिआइबीमा रहेर लामो समयसम्म काम गर्नुभयो, त्यहाँ चाहिँ सबैभन्दा चुनौतीपूर्ण केसहरूबाट चाहिँ तपाईँले के सिक्नुभयो, के थियो र के सिक्नुभयो त्यो?
र यो एउटा चिज चाहिँ कसो भनेपछि हाम्रो यहाँ एउटा सरकारको पनि सोच र इन्स्टिट्युसन पनि हाम्रो यहाँ के छ भनेपछि काम गर्ने गरिहाल्ने भन्ने कुरा हामीहरू जुन एउटा आदेश या चेनको भरमा जुन हामीहरू गर्छौँ नि, तर एउटा के छ रिसोर्सेसको सबभन्दा ठुलो चुनौती हुँदो रहेछ। विदेशतिर हामीहरू हेऱ्यो भने तपाईँको पर केस पर के भन्छ अपरेसन, यो हरेक यो उसको हिसाबमा तपाईँको खर्च सरकारले बेहोर्छ कि अपरेसनको बेसमा खर्च बेहोर्छ होइन। अब हाम्रो यहाँ के छ भने हरेक कुरा चाहिँ सित्तीमा गर्ने या उधारोमा गर्ने सबभन्दा ठुलो च्यालेन्ज त्यो हो। र अर्को च्यालेन्ज तपाईँको म्यान पावर, किनकि तपाईँले करियर लगायतका इस्युजहरूमा मान्छेहरू त्यति प्रष्ट भएन भने मान्छेको जुन काम गर्ने जुन इच्छा छ नि, इच्छा शक्ति त्यो चाहिँ घट्दै जान्छ कि। त्यो नेपालमा तपाईँले थाहै होला यो करियर डेभलपमेन्टका इस्युजहरूमा व्यक्तिले आफ्नो आफ्नो मूल्याङ्कन पनि गर्न सक्दैन र इन्स्टिट्युसनले पनि, इन्स्टिट्युसन या सरकारले पनि प्रपर मूल्याङ्कन नगरेको अवस्थामा के हुन्छ, व्यक्तिले काम गर्न छोडिदिन्छन् त्यहाँ।
हो,
त्यसले गर्दा म्यान पावरको भयो, रिसोर्सेसको कुराहरू भयो होइन। त्यति हुँदा हुँदा पनि नेपालमा म त के भन्छु भने जति कामहरू भइरहेछ, धेरै कामहरू भइरहेछ जस्तो लाग्छ मलाई त
मेन पावर रिसोर्सेसको कमीले पनि, कमी हुँदा पनि यहाँ चाहिँ काम भएकै हो।
भइरहेछ। अब सित्तीमा मैले जहिले पनि भन्छु नि, यो सित्तीमा तपाईँ काम गराउने चलन छ कि उधारोमा काम गराउने चलन छ। तपाईँले एउटा इक्जाम्पल दिउँ, जस्तै विदेशमा के हुन्छ भनेपछि कुनै इन्भेस्टिगेसन भएपछि त्यसको लागि प्रोजेक्ट बेसमा पैसा छुट्टिन्छ पनि होइन, र जो टेस्ट गर्न पनि पठाइन्छ नि, जस्तै पुलिसमा ल्याब छ, टेस्ट गर्न पठाएपछि हरेक टेस्टको पैसा हुन्छ कि, पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसा तिरेपछि के हुन्छ भनेपछि तपाईँ जिम्मेवार हुनुहुन्छ त्यो प्रमाण सङ्कलन गर्दाखेरि जथाभावी पनि पठाइदिनुहुन्न, किनकि पैसा पर्छ नि त होइन। अब हाम्रो के छ, ल्याबमा पनि लिमिटेड पैसा छ, त्यो पैसा उनीहरूले त्यो जाँचिरहेछ, हेरिरहेछ र पुलिसले पनि जथाभावी पठाइदिरहेछ। त्यसले गर्दाखेरि के हुन्छ, यस्तोमा के हुन्छ, रिसोर्सेस पनि कम रिसोर्सेस, त्यसलाई पनि युटिलाइज गर्ने एउटा समस्या हुन्छ। अर्को के हुन्छ भने तपाईँ जिम्मेवारी पनि हुँदैन कि त्यस्तोमा। समस्या छ, धेरै समस्या छ, त्यही पनि जति भइरहेछ धेरै भइरहेछ भन्छु म नेपालमा
त्यो चुनौती त तपाईँले पनि सामना गर्नुभयो नि होइन? अब त्यसबाट तपाईँले के सिकाइ चाहिँ प्राप्त गर्नुभयो त त्यो यो चुनौतीबाट चाहिँ सामना गरिराख्दाखेरि चाहिँ?
गरियो होइन। अब यसबाट हामीले सिक्यो भन्ने के हो भने तपाईँको अब सकेसम्म क्लोज ग्रुपमा काम गर्न सिकियो कि, किनकि अब ठुलो, किनकि म त ड्रग्समा पनि इन्चार्ज, थुप्रै अफिसमा इन्चार्ज भयो नि, ठुल्ठुलो अर्गनाइजेसनहरू तिनीहरू होइन। अब त्यसमा के हुन्छ भनेपछि तपाईँले बढी फोकस गर्नुपर्ने केमा भयो भनेपछि जुन 8% 10% जुन काम गर्ने मान्छे त्यो चाहिँ खोज्दा खोज्दा टाइम लाग्दो रहेछ कि। एउटा त्यो सानो ग्रुपमा काम गर्ने र ती मान्छे खोज्नेतिर लाग्यो होइन। र अर्कोतिर के सिक्यो भनेपछि तपाईँको थोरै रिसोर्सेसमा पनि, थोरै पैसामा पनि काम गर्ने लिमिटेसन हुन्छ नि जो रिसोर्सेस हो, त्यसमा पनि काम गर्न सिकियो होइन। तर त्यसले समस्या चाहिँ आउँछ कि जुन तपाईँले चाहेर या सोचेर जुन काम गर्न खोज्नुहुन्छ नि त्योसम्म तपाईँ तान्न सक्नुहुन्न काम, त्यहाँ चाहिँ काहीँ न काहीँ समस्याहरू चाहिँ आउँछ।
ठिक छ, अब यो अपराध अनुसन्धानमा यो इन्टेलिजेन्स ड्रिभन पोलिसिङ नेपालमा चाहिँ कतिको प्रभावकारी रूपमा लागू भएको छ अहिले?
उनीहरू अहिले पनि छैन त्यति यो, किनकि इन्टेलिजेन्सलाई यदि प्राथमिकतामा राखेको भए अस्तिको जुन 23-24 घटनामा जुन घटना भयो नि त्यहीँ देखिहाल्यो कि हामीहरूको इन्टेलिजेन्स कहाँ रहेछ भन्ने कुरा होइन। र इन्टेलिजेन्सको तपाईँले कुरा गऱ्यो भने तपाईँलाई म एउटा कुरा सम्झाउँछु कि पञ्चायतकालमा इन्टेलिजेन्स गजब थियो कि त्यो बेला। त्यो कुरा म कहाँ सम्झिन्छु र मैले कतिचोटि भनेको छु र रेफरेन्स पनि दिन्छु त्यो कुरालाई। रामशरण महत मान्ने हुँदाखेरि कुनै कुन घटना भएको थियो मलाई याद छैन होइन, उहाँले संसदमा भनेको मलाई याद छ कि उहाँले संसदमा के भन्नुभएको थियो भने पञ्चायत मौकाको त्यो पुलिस जसले कि हामीहरू थानकोटबाट आउँदाखेरि पनि हाम्रो जेबमा के कागज छ थाहा पाउने पुलिस त्यो कहाँ गयो त्यो पुलिस भनेको मलाई याद छ कि। र त्यो तपाईँले भनेको कुरा ठ्याक्कै मैले 23-24 गर्दा किन जोडेँ भने यदि तपाईँ चाहिँ इन्टेलिजेन्स छैन भनेपछि इन्टेलिजेन्स बेस तपाईँको अपरेसन जुन इन्भेस्टिगेसन कुरा गर्छ नि, तपाईँको इन्भेस्टिगेसन सोचे जस्तो तपाईँको आउटपुट आउँदैन क्या। चाहे त्यो इन्भेस्टिगेसन होला, अब अपराध नियन्त्रणको कुराहरू पनि तपाईँ चाहिँ इन्टेलिजेन्स छैन भनेपछि तपाईँले सोचे जस्तो अपराध नियन्त्रणको लागि तपाईँले जे गर्नु पर्यो त्यो गर्न सक्नुहुन्न। र अस्ति अब 23-24 तपाईँले क्लियर छ होइन, भिड नियन्त्रणको बेला पनि या जुन जुलुस भइरहेछ, आमसभा भइरहेछ, त्यो कहाँसम्म जान्छ र कुन रूपमा आउँछ, तपाईँ चाहिँ इन्टेलिजेन्स छैन भनेपछि हामीले देख्यौँ नि पुरा काठमाडौँ जल्यो र 8-10 घन्टामा तपाईँको सत्तै चेन्ज भयो नि त।
इन्टेलिजेन्स नेटवर्कमा चाहिँ कहीँ कतै कमी छ अहिले भनेपछि त पहिला झन् पञ्चायतमा यो विज्ञान प्रविधि भन्ने पनि थिएन होइन, अहिले त विज्ञान प्रविधिहरू पर्याप्त मात्रामा छ, त्यसको प्रयोग गर्न नसक्या हो कि कहाँ कमी भएर हो अहिले चाहिँ?
त्यो होइन, एउटा चाहिँ हाम्रो मिसकन्सेप्सन छ कि हामी खालि प्रविधि प्रविधिमा जान्छौँ। प्रविधि भनेको तपाईँले सपोर्ट गर्ने वस्तु हो कि प्रविधि। सबभन्दा महत्त्वपूर्ण के भनेपछि ह्युमन लेड इन्टेलिजेन्सको जुन कुराहरू गर्छ नि, जुन व्यक्तिले जो जम्मा गर्छ नि इन्फर्मेसन, जुन तपाईँ फिल्डमा जानुहुन्छ, जुन काम गर्नुहुन्छ, हामीले त्यही गरेर आयौँ कि हामीहरूले त। हामीले जब पुलिसिङ गऱ्यौँ हामीसँग त सुविधा थिएन, यो के पनि थिएन नि, इन्टरनेट सिन्टरनेट केही थिएन नि। र प्रविधि भनेको पछाडि हो कि प्रविधि भनेको तपाईँको जुन जमिनी जुन कुराहरू छ नि त्यसलाई तपाईँले झन् खोज्नको लागि तपाईँले त्यो सहयोग गर्ने साधन हुन् कि होइन। अब पञ्चायतमा के थियो भनेपछि व्यक्तिहरू फिल्डमा थिए, जमिनबाट जुन इन्फर्मेसन लिएर आउँथे र इन्फर्मेसनको लागि लगानी पनि थियो होइन। पुलिसमा तपाईँ के थियो भने त्यो बेला सरकारले लगानी पनि गर्थ्यो कि त्यो इन्फर्मेसनको लागि। तर बहुदल आइसकेपछि तपाईँ अहिले हेर्नुहोस्, जुन बहुदल आयो नि, पुलिसमा इन्टेलिजेन्सको लागि पैसा छैन नि, छैन, पैसै छैन, इन्टेलिजेन्सको लागि पैसा छँदै छैन।
त्यसको लागि पैसा नै छुट्याएको छैन कि कस्तो? भनेपछि पञ्चायतमा चाहिँ इन्टेलिजेन्सको लागि भनेर छुट्टै पैसा हुन्थ्यो, तर अहिले चाहिँ त्यो छैन।
थियो त पैसा हुन्थ्यो, सिडिओ कासमा फन्ड हुन्थे, अन्तर्राष्ट्रियमा तपाईँको फन्ड हुन्थ्यो, त्यो बेला।
अहिले चाहिँ त्यो छैन, हटाएको हो बहुदल आएपछि।
अहिले छैन, अब छैन त्यो, अहिले छैन, अहिले छैन त्यो।
भनेपछि पार्टीहरूद्वारा हटाइयो नयाँ सिस्टम आएपछि।
फेरि त्यो बेला पञ्चायतकालमा बढी प्राथमिकता इन्टेलिजेन्स पनि के को प्राथमिकता बढी थियो भनेपछि पोलिटिकल इन्टेलिजेन्सको बढी प्राथमिकता थियो कि होइन, पोलिटिकल इन्टेलिजेन्सको प्राथमिकता थियो। र अहिले के भइदियो भनेपछि अहिलेको बढी प्राथमिकता पोलिटिकल भन्दा पनि बढी प्राथमिकता तपाईँको क्रिमिनल्सको छ कि होइन। र छैन लगानी, किनकि म त सिआइबीमा पनि बसेँ, लागु पनि बसेँ होइन। र अलिअलि पैसा भएको इन्टेलिजेन्सकै लागि पैसा भएको युनिट यदि नेपालमा कहीँ छ भनेपछि लागु औषध मात्रै हो, कहीँ छैन।
त्योभन्दा बाहेक कुनै पनि क्राइम।
म भ्याली क्राइममा बसेँ इन्चार्ज गरेर, त्यहाँ पनि छैन, सिआइबीमा बसेँ त्यहाँ पनि छैन। तपाईँले मिलाएर कुनै जुन त्यो खटाएको जुन बजेट छ नि हामीहरूलाई, त्यसबाट मिलाएर दिने, जुन कि तपाईँको त्यति सहज छैन कि त्यो पनि फेरि
यो सञ्जाल यसरी कमजोर किन बनाइयो? यो त नियतवश बनाइयो या कि यसको काम छैन भनेर के के लाग्छ हजुरलाई?
होइन। नियत यो नबुझेर हो, किनकि अब एउटा के हुन्छ भनेपछि पुलिसिङको कुरा पुलिसले गरेको भए या पुलिसिङको कुरा पुलिसबाट नेताहरूले बुझेको भए त्यो हुन्थ्यो होला होइन। तर नेताहरूको प्राथमिकतामा आएन कि कुराहरू। नेताको प्राथमिकतामा पुलिस या तपाईँको राष्ट्रिय अनुसन्धान, किनकि सूचना ल्याउने भनेको त पुलिसले हो, राष्ट्रिय अनुसन्धान भयो, एपिएफको पनि छ, उनीको पनि इन्टेलिजेन्सको छ, मिलिट्रीको त त्यत्रो छ, डिएमआई भन्ने छ मिलिट्रीको होइन। यो के भइदियो भनेपछि यो उनीहरूको प्राथमिकतामा परेन कि, यो प्राथमिकता हुन पर्दाखेरिको हो यो। र जुन मैले तपाईँलाई पञ्चायत भने नि, पञ्चायत के थियो भने सरकार प्राथमिकतामा थियो कि त्यो कुराहरू, किनकि त्यो बेला पोलिटिकल पार्टीहरूले गर्ने एक्टिभिटिजहरू त्यो सरकारको विरोधमा हुन्थ्यो, यो व्यवस्थाको विरोधमा हुन्थ्यो नि त। त्यसले गर्दाखेरि पनि कहीँ भोलिको दिन त्यो व्यवस्थालाई असर नगरोस् भनेर सरकारले के गर्थ्यो भने तपाईँ लगानी गर्थ्यो कि त्यसमा।
अहिले चाहिँ हामीहरू सुरक्षित छौँ भन्ने उनीहरूलाई महसुस भयो, तर यो अस्तिको भदौको 23-24 यो जेनजीको आन्दोलन भएपछि उनीहरूलाई त्यो महसुस भएको छ कि छैन अहिले नयाँ सरकार बनेपछि?
मलाई लाग्दैन, मलाई अहिले पनि प्राथमिकतामा छ जस्तो लाग्दैन। भोलि पनि तपाईँ हेर्नुहोस्, भोलि पनि, किनकि एउटा मैले पहिलादेखि भन्दै आएको कि अब म पुलिसको मात्रै कुरा गर्छु, अब त्यहीसँग तपाईँले आर्मी, एपिएफ सबलाई जोडेर हेरे पनि हुन्छ कि, किनकि पुलिसिङ भनेको तपाईँको प्राविधिक विषय हो कि। यहाँ कस्तो भइदियो भनेपछि पुलिसिङ भनेको तपाईँको नेताहरूको खेलाउने चिज भइदियो कि होइन। पुलिसिङ भनेको प्राविधिक विषय हो। त्यो पुलिसिङ भनेको जसले पुलिस बुझेको छ उसले मात्रै त्यो पुलिसिङको कामहरू गर्न सक्छ होइन। र त्यो हुनासाथ के भइदियो भनेपछि जब पुलिस सबै नेताहरूको हातमा, राजनीतिज्ञहरूको हातमा गएपछि के हुन्छ भनेपछि उनीहरूले आफ्नो उद्देश्य परिपूर्तिको रूपमा पुलिसलाई बुझे। उनीहरूले बुझेनन् यो अपराध नियन्त्रण पनि गर्छ, यसले अपराध नियन्त्रण गर्नको लागि कति इफर्ट लाउनु पर्ने हुन्छ। र पुलिसिङ कुनै सही मान्छे सही ठाउँमा गएपछि त्यही ठाउँमा त्यसले असर के पुग्छ। तपाईँले हेर्नु भएको छ नि, नेताहरूले आफ्नो आफ्नो स्वार्थका पुलिसहरू बोकेर लिएर जाने चलन छ नि, त्यसले कति हानि गर्छ तिनको ठाउँ पनि तिनले बुझ्दैनन् कि, त्यो बुझ्दैनन्। त्यो नबुझेसम्म अहिलेसम्म समस्या आएको पनि त्यही हो। र मलाई लाग्छ भविष्य पनि यिनीहरू चेत्लान् जस्तो मलाई चाहिँ लाग्दैन।
नेपालमा साइबर अपराधको कुराहरू पनि छन् होइन? अब यो नेपाल प्रहरीको फरेन्सिक क्षमता कहाँ कहाँ कमजोर छन् अनि यो सुधारको अत्यावश्यक कस्तो खालको सुधार चाहिएको छ?
होइन छ, अहिले साइबर ब्युरो पनि बनाएको छ हामीहरूले, किनकि मैले सुरुमा पनि भने यो कस्तो भनेपछि अब हरेक कुराको लागि हामीहरू साइबरमा डिपेन्डेन्ट हुँदै गइरहेको छौँ हामीहरू होइन। किनकि मार्केट हेरौँ हामीहरू, इकोनोमी हेरौँ हामीहरू, हरेक कुरा डिपेन्ड भइसक्यो। किनकि ब्याङ्किङमा अब ब्याङ्कमा म नगएको वर्ष भइसक्यो, म ब्याङ्क नगएको होइन, एक वर्ष 1.5 वर्ष भइसक्यो होला। किनकि बिचमा त्यो कार्ड छ नि, कार्ड रिन्यू गर्न मात्रै गएको हो होइन। ब्याङ्क जानै पर्दैन अहिले, ब्याङ्किङ पुरा गइसक्यो। अहिले खानेकुरा पनि हामी अनलाइन मगाउँछौँ, लुगा हामीहरू अनलाइन मगाउँछौँ होइन। हरेक कुरा अब कम्युनिकेसनदेखि लिएर हरेक कुरामा हामीहरू मिडियामा के भन्छ प्रविधिमा डिपेन्ड भइसकेका छौँ होइन। एकतिर त्यो भयो र डिपेन्डेन्सी हाम्रो बढ्दै जाने हो, हामीले बुझ्नुपर्ने हुन्छ। तर जुन किसिमले लगानी गर्नुपर्ने त्यो किसिमले लगानी भएको छैन कि जस्तो मलाई लाग्छ यहाँ होइन।
र त्यसको लागि त तपाईँले ब्युरोहरूमाथि खडा गरेर पनि हुँदैन नि त, ब्युरोलाई पनि तपाईँले त्यही किसिमले इक्विपमेन्ट पनि गर्नुपर्ने हुन्छ कि। ब्युरो तपाईँले बनाइसकेपछि या डिजिटल फरेन्सिक ल्याब तपाईँले बनाइसकेपछि, किनकि डिजिटल फरेन्सिक ल्याबमा तपाईँले डाटा पनि दिउँला, त्यसपछि बुझ्न सजिलो हुन्छ कि समस्या के छ भनेर। र तपाईँले बनाइसकेपछि के हुन्छ भनेपछि तपाईँले त्यही किसिमको साधन दिनु पर्यो, त्यही किसिमको म्यान पावर दिनु पर्यो एउटा, होइन? र सँगसँगै प्रविधि यदि छ भने तपाईँको प्रविधिबाट मान्छेलाई सब्सटिट्युट पनि गर्नुपर्ने हुन्छ कि। जस्तै अहिले हामीहरू थापाथलीको ट्राफिकमा गएर हेरौँ त 10-12 जना ट्राफिक उभिरहेछ, त्यहाँ प्रविधि प्रयोग गरेर हुन्थेन भन्नुहोस् त? हुन्थ्यो नि त। ठाउँ ठाउँमा सिसिटिभी लगाउँ, चाइना हामीहरू जहाँ युरोपतिर जहाँ पुलिस देखिन नि बाटोमा, त्यो के हो भनेपछि प्रविधिबाट उनीहरू सब हेरिरहेछन् कि, होइन? त्यसले गर्दा काम कारवाही पनि त्यही किसिमले लिएर जानुपर्ने हुन्छ। अब हाम्रो समस्याको तपाईँले कुरा गर्नुभयो, किनकि अहिले डिजिटल फरेन्सिक ल्याबको मैले बुझेको, मैले 3 वर्षको तथ्याङ्क हेरेँ कि त्यहाँको। जस्तै गत वर्ष हामीले हेऱ्यौँ भने करिब करिब 1400वटा केसहरू डिजिटल फरेन्सिक ल्याबमा आएको रहेछ र करिब करिब 7000 एक्जिबिटहरू आएको छ कि त्यहाँ, 7000भन्दा बढी एक्जिबिटहरू आएको छ कि, होइन? किनकि एउटा केसमा 5वटा मोबाइल फेला पर्ला, 2टा ल्यापटप फेला पर्ला, बढी हुन्छ नि एक्जिबिटहरू। र उसको क्यापेसिटी भनेको तपाईँको आधा पनि छैन कि प्रोसेसिङ गर्ने भन्नुहोस् त। यदि आधा प्रोसेसिङ गर्ने छैन भनेपछि त त्यो त ब्याकलग हुँदै जान्छ नि त। यो केही वर्षदेखिको तपाईँको यो समस्या उसले झेलिरहेछ। त्यसले गर्दाखेरि के हो भनेपछि अब यो सङ्ख्या बढ्दै जाने हो, यो बढ्दै जाने हो। किनकि अब हेर्नुहोस् न, यो ब्याटिङमा यो के भन्छ क्रिकेटको या खेलमा हामीले पहिला ब्याटिङ सुन्थ्यौँ नि, जब यो प्रविधिमा हामीहरू गयौँ अहिले ब्याटिङको कुराहरू आइरहेछन् यहाँ, होइन?
हो
यो सबै प्रविधि हो नि त, होइन? त्यसले गर्दा के छ भनेपछि हामी चुकिरहेछौँ है। सरकारले के बुझ्नुपर्छ भनेपछि प्रविधिमा लगानी गर्न जरुरी छ। यदि हामीले प्रविधिमा लगानी गरेनौँ भनेपछि भोलि दिन कुनै ठुलो चुनौती भोग्न पनि तयार हुनुपर्छ हामीहरू। र अहिले यो अर्को उसमा पनि हेरौँ हामीहरू, यदि प्रविधि तपाईँको प्रपर पकड या तपाईँले प्रविधि बुझ्नु भएको भए अस्तिको 23-24 गते हेर्नुहोस् त, जे जति भएको छ सोसियल मिडिया युज भएको छैन भन्नुहोस् त।
हो, एकदमै।
जब मेरो त एउटा लेख पनि आएको छ कि यसमा, मैले लेखेको छु यसमा, सोसियल मिडिया युज भएको छ कि त्यो एकदम बढी युज भएको छ सोसियल मिडिया भन्नुहोस् त। त्यसले गर्दा हामीहरू कमी त रहेछ भन्ने देख्यो नि त त्यहाँ,
अब नेपालमा साइबर अपराध अहिले तीव्र बढेको जस्तो देखिन्छ, यसले गम्भीर असर पार्ने देख्नुहुन्छ?
होइन? देखिन्छ। यो तपाईँ एउटा के छ भनेपछि किनकि यो बिचमा हामीहरू हुँदाखेरि पनि थियो, किनकि ब्याङ्किङ सिस्टममा पनि एट्याक गरेका र पैसा म्यानिपुलेट गरेका पनि कुराहरू आएका छन्, योभन्दा पहिला पनि आएका छन् नि त। र अहिले पनि काहीँ न काहीँ समस्या छ। हाम्रो यहाँ के छ भनेपछि जुन साइबर सिक्युरिटीमा हाम्रो त्यति लगानी छैन कि, साइबर सिक्युरिटीमा ठुलो लगानी गर्नुपर्ने हुन्छ, त्यति लगानी छैन। र प्यारलली पुलिस तयार किन गर्नुपर्छ भनेपछि यदि तपाईँ त्यहाँ साइबर सिक्युरिटीमा तपाईँ लगानी गरिसकेपछि पनि त्यहाँ यदि साइबर ब्रिच भयो भने त्यो पछि त पुलिस हो नि त, होइन? त्यसले गर्दाखेरि के छ भनेपछि तयारी गर्नु पऱ्यो। अब भविष्य मैले भने नि, अब त हाम्रो डिपेन्डेन्सी त बढ्दै जाने हो। अब त साइबरमा डिपेन्डेन्सी बढ्दै जान्छ, बढ्दै जान्छ। र हाम्रो यहाँ ग्याप छ, समस्या छ भनेर कहाँ पनि हामीहरू हेर्न सकिन्छ भनेपछि चाइनिजहरू यहाँ आएर हाम्रो नेपाललाई माध्यम बनाएर चाइनामा ठगे नि त, दुनियाँमा ठगे नि त, होइन?
हो नि,
ए भारतीयहरू यहाँ आएर ठगे नि त। इभन एउटा लास्टमा जुन एउटा कम्पनी आएको थियो नि, जुन समात्यो हाम्रो पुलिसले, गल्फबाट कम्पनी यहाँ लिएर आएको छन् कि ठग्नको लागि हो।
कति सजिलो ठाउँ भएछ एकदमै इजी।
त्यसले गर्दा अब हामीले जति हाम्रो तारिफ गरे तापनि कहीँ न कहीँ ग्याप त छ है हामीहरूका। त्यसले गर्दा हाम्रो जमिनलाई यो भारतीय अपराधीहरू होला, या गल्फबाट अपराधीहरू यहाँ आएर जुन प्रयोग गर्न खोज्यो नि त, कहीँ न कहीँ समस्या छ भन्ने त बुझ्नु पऱ्यो नि हामीहरूले।
भनेपछि यहाँ भित्रभित्र त्यस्तो प्रयोग त धेरै भइरह्यो होला नि, अहिले पनि प्रहरीमा त्यति धेरै थाहा हुँदैन, अनुसन्धानको लागि त्यति पर्याप्त रिसोर्सेसहरू छैन भनेपछि त अहिले पनि त्यो अपराध त भइरह्यो होला नेपालबाट।
होइन, यो सङ्गठित एउटा चिज के बुझ्यो भनेपछि यो, किनकि यो पनि सङ्गठित अपराध हो, एकजना दुईजनाले होइन, एउटा टिमले गर्ने हो नि त, सङ्गठित अपराध हो, होइन? सङ्गठित अपराध भनेको तपाईँको के हो भनेपछि अनगोइङ क्राइम भन्छौँ क्या हामीहरू। सङ्गठित अपराध भनेको तपाईँ के हो भनेपछि अपराध भइराखेको हुन्छ कि, जस्तै सङ्गठित अहिले सुन भनेको सुन स्मग्लिङ भनेको सङ्गठित अपराध हो नि त।
हो,
अहिले हामीहरू बसेर गफ गरिरहेको छौँ, के थाहा तातोपानीबाट आइरहेछ कि सुन, के थाहा यो रसुवाबाट आइरहेछ कि, के थाहा एयरपोर्टबाट आइरहेछ कि, अनगोइङ क्राइम हुन्छ कि। अब ह्युमन ट्राफिकिङको कुराहरू गरौँ, ह्युमन ट्राफिकिङ भने पैसा खाएका छन् कि, एयरपोर्टबाट थाहा नहुने गरी उडाइरहेछन् कि, या मिलोमतोबाट उडाइरहेछन् कि। सङ्गठित अपराध त के हो भनेपछि म जहिले पनि भन्छु तपाईँलाई, यो खोलामा माछा बगे जस्तै हो कि।
खोलामा माछा बगिरहेछ, माछा त बगिरहेछ नि,
त्यो पनि नेपालमा त अपराध तपाईँले भनिसक्नुभयो यो सुन तस्करीहरू त कहिले पनि रोक्न सकिँदैन भनेर।
रोक्न सकिन्न। होइन, सङ्गठित अपराध तपाईँ रोक्न सक्नुहुन्न। यो सिम्पली के भने तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ होइन। र यो माछा बगे जस्तै मैले भनेको कि यो सङ्गठित अपराध भनेको माछा बगे जस्तै हो। कहिले तपाईँ हात हाल्नुहुन्छ सानो माछा फेला पर्छ होइन, यो त्यही हो नि। कहिले तपाईँ हात हाल्नुहुन्छ ठुलो माछा फेला पर्छ। यो अपराध पनि त्यही हो, कहिले तपाईँले ठुलो अपराधी फेला पार्नुहुन्छ, कहिले तपाईँ सानो अपराधी फेला पार्नुहुन्छ। तर माछा त बग्यो बगेको छ नि त। जस्तै अहिले हामीले भन्यो नि क्रिकेट भइरहेछ, ब्याटिङका केही केसेसहरू आए, मान्छेहरू पनि समाते, अहिले पनि ब्याटिङ भइरह होला, सुन तस्करी भइरह होला, ह्युमन स्मग्लिङ भइरह होला होइन। र जुन तपाईँले भन्नुभयो ठग्ने कामहरू छ नि, साइबर अपराधलाई माध्यम बनाएर प्रयोग गर्ने जुन छ नि, त्यो पनि भइरह होला। यो त एक्सपोज हुने कहिले भने जब पुलिसले समातेर त्यसलाई एक्सपोज गर्छ नि, त्यो पछि मात्रै अपराध प्रमाणित हुने हो कि
अनि यस्तो अवस्थामा चाहिँ अहिलेको कानुनी संरचना जुन यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट्स आदि छ नि, यसले चाहिँ आधुनिक साइबर अपराध रोक्न पर्याप्त छ त यो एक्ट?
होइन। यो साइबर एक्ट मात्रै पर्याप्त छैन। अहिले पनि साइबर अपराध हामीहरू हेरौँ, तपाईँको साइबर जुन हाम्रो एक्ट छ नि, साइबर एक्ट पुरा छ जस्तो मलाई चाहिँ लाग्दैन क्या। साइबर एक्ट भनेको कुनै न कुनै रूपमा तपाईँको यो साइबरका इस्युजहरूलाई रेगुलेट गर्न एउटा त्यो, र व्यक्तिलाई जुन स्ट्रोकिङ लगायत जुन व्यक्तिलाई दुःख दिन्छ नि, त्यसलाई मात्र नियमन नियन्त्रण गर्न खोजे जस्तो देखिन्छ कि। किनकि अब साइबरको एरिया त व्यापक भइसकेको छ कि, त्यसले गर्दा साइबर एक्टको एउटा कुरा भयो। र जुन प्यारलली अरू एक्टहरू पनि छन् नि, अरू एक्टमा पनि हामीले यो काम गर्नु हेर्नुपर्ने हुन्छ। र अर्को चिज हामीले के बुझ्नुपर्छ भने तपाईँको एक्ट मात्रै फुल प्रुफ भएर हुँदैन क्या। जबसम्म तपाईँकोसँग त्यो लेभलको वर्क फोर्स छैन, त्यो तहको मान्छे त हुनु पऱ्यो नि त, त्यो तहको तपाईँसँग प्रविधि छैन भनेपछि जति राम्रो तपाईँले ऐन नियम बनाएर पनि के हुने छैन फेरि,
ऐन नियम बनाएर पनि त्यसलाई पालना गर्नुको लागि।
के पनि हुँदैन, के पनि हुँदैन। मेन पावर चाहियो नि त्यो तहको
अनि नेपालमा यो डार्क नेट अनि फ्रड अनि यो डिजिटल मनीको वास्तविक खतरा चाहिँ कतिको छ?
होइन। छ किनकि डार्क वेबको तपाईँले कुरा गर्नु भने हामीले हेरेको त करिब करिब जुन तपाईँ हामीले युज गरेको छ त्यो त 10% मात्रै हो जस्तो लाग्छ मलाई कि। रेस्ट भनेको त डार्क वेब हो नि त होइन। त्यसमा यो अर्गनाइज क्रिमिनलहरूले युज गर्ने या तपाईँको लागुऔषधका जुन कारोबारीहरूले युज गर्ने लगायतका यो के भन्छ सेक्सुअल उसमा ह्युमन ट्राफिकिङ लगायत धेरैमा युज गर्ने भने डार्क वेबहरू युज गर्छन् कि यिनीहरूले होइन हो।
डार्क नेटमा
र अब त्यसको लागि त्यो किसिमको टुलहरू चाहिन्छन्, त्यसको लागि त्यो किसिमको मेन पावरहरू चाहिन्छन् होइन, त्यसको लागि तयारी गर्नु पऱ्यो तपाईँले होइन। अब केही हदसम्म चाहिँ छ। र एउटा चिज हाम्रो यहाँ खराबी के छ भनेपछि तपाईँले एकचोटि सामान किनिदिनु भयो सकियो कि, तर प्रविधिको के भएको छ भनेपछि हरेक 3-3 महिनामा 6-6 महिनामा प्रविधि अपडेट हुँदै अपग्रेड हुँदै गएको छ क्या। त्यसले गर्दा तपाईँले प्रोभाइड गराएको जुन साधन स्रोतहरू छन् नि, त्यो पनि समयअनुसार चाहिँ त्यसमा पनि अपग्रेडहरू गरिराख्नुपर्ने हुन्छ कि। त्यो त
यसको वास्तविक खतरा नेपाललाई चाहिँ के छ?
नेपालले छ नि त। यो के एउटा के हुन्छ भनेपछि भोलिको दिन धेरै जस्तो यहाँबाट अपराधहरू हुन थाल्यो भने एउटा त राष्ट्रको क्रेडिबिलिटीको कुराहरू पनि आउँछ त्यसमा, हाम्रा इन्फोर्समेन्ट एजेन्सीको क्रेडिबिलिटीको कुराहरू पनि आउँछन् होइन। र अर्कोतिर के छ भनेपछि हाम्रो यहाँ प्रविधि भनेको अहिलेसम्म के सोचेका छौँ भनेपछि हामीले फेसबुक या मोबाइल मात्रै सोचेका छौँ कि हामीहरूले होइन। हाम्रो ठुलो सङ्ख्या त्यही छ नि त। तर त्यो तहको अपराधहरू बढी हुन थाल्यो भने के हुन्छ भनेपछि हामीहरू बढीभन्दा बढी ठगिने, बढीभन्दा बढी अपराधबाट पीडित हुने होइन, त्यो सम्भावना, त्यो चाहिँ यो सम्भावना चाहिँ बढ्दै जान्छ फेरि।
अहिले यो युवा अनि किशोरहरू चाहिँ अलि बढी साइबर अपराधमा आकर्षित भएको जस्तो देखिन्छ, यसको मनोवैज्ञानिक कारण पनि छ कि?
किन मलाई लाग्छ यो एउटा त कस्तो भइदियो भनेपछि युथहरू, किनकि हामीहरू उसमा हुँदाखेरि पनि कतिवटा साइबर क्राइममा, केही साइबर क्राइममा होइन हामीले युथ यङ केटाहरू फेला पार्यौँ कि। ती केटाहरू कस्तो भनेपछि गेम खेल्दै जाने चरणमा तपाईँको यो साइबर क्राइममा चाहिँ कता कता युज भएको, यो आफै इन्भल्भ भएको हामीले फेला पऱ्यौँ कि। त्यो नजाने ढङ्गले गएको पनि देख्यौँ हो।
नजानिदो ढङ्गले थाहा नपाएर उनीहरू अपराधमा संलग्न छन्।
त्यो रमाइलोको लागि त्यो जस्तै धेरै जस्तो आउँछ नि हाम्रो यो के भन्छ पुलिसको जस्तै अब डाटाबेसमा गएर गरिदिने, या के भन्छ वेबसाइटहरूमा गएर अट्याक गरिदिने, ह्याक गरिदिने।
ह्याक गरिदिने।
यो ह्याकर्सहरू जुन छ नि धेरै जस्तो यो धेरै त रमाइलोबाट चाहिँ सुरु गरेको हुँदो रहेछन् कि यिनीहरू।
कस्तो हुँदो रहेछ भनेर ह्याक गरे हो कि केही थाहा पाउनलाई ह्याक गरे?
होइन, रमाइलोको लागि गरेको हामीले फेला पार्यौँ। र त्यसमा तपाईँको कहाँसम्म फेला पाऱ्यो भनेपछि 9 क्लासमा 10 क्लासमा पढ्ने बच्चा पनि फेला परे कि, त्यो तहको पनि फेला परे। अब तपाईँको एक्सेस बढ्दै गएर भोलि दिन तपाईँले यदि त्यहाँबाट कमाउने बाटो फेला पाऱ्यो भने त त्यसमा छिर्ने सम्भावना त रहिरहने भयो नि त, त्यो सम्भावना होइन। त्यसले गर्दा त्यो सम्भावना चाहिँ रहिरहन्छ। फेरि
यो खुला सीमा व्यवस्थाले पनि सुरक्षा जोखिम बढाएको छ भन्छन्, यो
फेरि मलाई लाग्दैन यो भन्ने मात्रै हो कि एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि अहिलेको जमाना भनेको युरोपमा गएर हेर्नु त, म त युरोपमा पनि गएर बसियो हामीहरू होइन, तपाईँलाई कुन देशबाट कहाँ पुग्यो थाहा हुन्न कि। जस्तै अहिले अब नेपाल र भारतको बिचमा पासपोर्ट के भन्छ आइडी कार्ड देखाएर आउने जाने भन्ने कुराहरू गरिरहेको छौँ हामीहरू होइन। मलाई याद छ हामी स्विजरल्यान्डबाट के भन्छ यो फ्रान्स हुँदै के भन्छ तलसम्म जाँदाखेरि पनि थाहै छैन, एकैचोटि थाहा हुन्छ हामी के भन्छ स्विजरल्यान्ड क्रस गऱ्यौँ, फ्रान्स आइपुग्यौँ, फ्रान्स क्रस गऱ्यौँ, इटली आइपुग्यौँ, एकैचोटि थाहा हुन्छ कि। त्यसले गर्दा के छ यो जमानामा हामीहरू झन् यो बोर्डरलाई टाइट गर्नेतिर लाग्नु हुँदैन भन्छु म। र खास गरी भारत र नेपालको जुन किसिमको डिपेन्डेन्सी छ नि हामीहरूको एकदम बढी डिपेन्डेन्सी छ। त्यो डिपेन्डेन्सीमा त के हो भनेपछि धेरै कडा पनि गर्नु हुँदैन भन्छु, किनकि काठमाडौँमा पो हेर्ने दृष्टिकोण एउटा छ, तर तराईमा जस्तो डिपेन्डेन्सी छ नि यता पनि खेती छ उता पनि खेती छ, दोहोरो भइरहेको छ कि मान्छेहरूको। त्यसैले गाह्रो हुन्छ। रेगुलेट चाहिँ गर्नुपर्छ, रेगुलेट गर्ने, हल्का मोनिटर गर्ने, प्रविधि प्रयोग गर्ने भइहाल्यो त त्यसको लागि त।
तर त्यो खुला सीमाले नै गर्दाखेरि सुरक्षामा चुनौती चाहिँ आएको होइन।
मलाई लाग्दैन त्यो यो वर्षौँदेखि खुला छ होला। अब हरेक क्राइमलाई ओहोर दोहोर त मान्छेको भइरहेछ नि त, यताको अपराधी उता जान्छन् उता क्राइम गर्छन्, उताको अपराधी यता आउँछन् यता क्राइम गर्छन्। यो अहिले होइन कि वर्षौँदेखि भइरहेको कुरा हो कि। र यसमा हामीहरूले गरिदिने के हो भनेपछि यदि कुनै क्राइमको लेभलहरू बढिरहेछ या हामीले मोनिटर गर्नु छ भने प्रविधि प्रयोग गरौँ, तर जनतालाई तपाईँको वाल पार गर्दाखेरि दुःख दिने काम चाहिँ नगरौँ भन्छु म त इन्डिया र नेपालको बिचमा खास गरी।
यो सुरक्षा सहकार्यको कुरा गर्दाखेरि हाम्रो छिमेकी देश चीन र भारत छन्। नेपाल र भारत अनि चीन र नेपाल, नेपाल र चीनको यो सुरक्षा सहकार्यको वास्तविक अवस्था चाहिँ अहिले कस्तो छ?
अहिले पनि त्यही समस्या होला, किनकि अब मैले चाहिँ धेरैचोटि बोलेको पनि छु, मैले लेखेको पनि छु कुरा यो होइन। बरु हामीलाई चिनसँग कम्युनिकेसन बडा गाह्रो छ कि चिनको ढोका जहिले पनि बन्द हुन्छ, उनीहरूले आफूले चाहेको बेला मात्रै ढोका खोल्छन्। त्यो चाहिँ एउटा ठुलो चुनौती हो चिनसँग, र त्यो चुनौती आज पनि छ, अहिलेसम्म छ त्यो चुनौती चिनसँग होइन। अब जस्तै होइन कुनै पनि एजेन्सीसँग सजिलोसँग तपाईँले कम्युनिकेट गर्नुहुन्छ र सजिलोसँग तपाईँ काम गर्न सक्नुहुन्छ, त्यो सबभन्दा सहज मैले फेला पारेको अमेरिकनहरूसँग हो। भारतमा पनि छ, भारतसँग पनि हाम्रो ल इन्फोर्स एजेन्सीको एक किसिमको तपाईँको काम कारवाहीमा समस्या छैन। तर भारतमा एउटा समस्या मैले के देखेँ भनेपछि अलिकति ब्युरोक्रेटिक जुन च्यानल छ नि त्यो चाहिँ कहिले कहिले उनीहरू बढी फलो गर्न खोज्छन् कि त्यहाँ समस्या आउँछ फेरि। र यस्तो मामलामा चाहिँ सबभन्दा मैले सहज फेला पारेको अमेरिकनहरू हो, एकदम सजिलो छ उनीहरूसँग काम गर्न होइन।
छिमेकीहरूभन्दा अमेरिकासँग चाहिँ
अमेरिकासँग सजिलो मैले फेला पारेको, मैले भने तपाईँको म त इन्भेस्टिगेसनमा 16-17 वर्ष काम गरेँ होइन, र त्यो काम गर्ने सिलसिलामा मलाई अमेरिका जतिको सजिलो कोही पनि लागेन मलाई।
अब प्रहरी प्रशिक्षण यो पुलिस एकाडेमीमा चाहिँ के कस्ता सुधारहरू आवश्यक देख्नुहुन्छ तपाईँले अहिले? बेला बेलामा प्रश्न आउने गर्छन् पुलिस एकाडेमीको बारेमा।
हो, जस्तै हाम्रो टाइममा त के थियो भनेपछि बढी ध्यान चाहिँ पुलिसिङमा दिइन्थ्यो पढाउनुभन्दा पनि होइन। हामीलाई पुलिस कसरी बनाउने हो त्यहाँ बढी ध्यान हुन्थ्यो कि। तर बिस्तारै गर्दा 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 अहिले तपाईँको पुलिस एकाडेमी बढी एकाडेमिक भएको छ होइन। र अब त्यहाँ समस्या के छ भनेपछि पुरानो जेनेरेसनको पुलिस र जुन अहिले नयाँ जेनेरेसनको पुलिसको बिचमा एउटा द्वन्द्व त्यो पनि छ। बढी एकाडेमिक भए कि पुलिस र जुन पुलिसिङ गर्नुपर्ने त्यो पुलिसिङ गर्ने कुरा छोडिरहेछ कि, जुन तपाईँले अघि भन्नुभयो नि
मुख्य सिद्धान्त जे हो आफ्नो त्यो चाहिँ छोडेर।
हो पुलिसिङबाट छोडिरहेछ कि, जुन हामीहरू कुरा गर्छौँ नि प्रविधिको, तपाईँले अघि मलाई एउटा प्रश्न गर्नुभएको थियो प्रविधिमा हाम्रो छैन भनेर भन्नुभएको थियो नि। मैले तपाईँले के भने चाहिँ पहिलो महत्त्वपूर्ण भनेको जमिनी व्यक्तिले जम्मा गर्ने इन्टेलिजेन्स महत्त्वपूर्ण मैले भने नि, अहिले त्यो कता कता छुटिरहेछ कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो कुरा पञ्चायतकालमा हामीहरू पुलिसमा आउनुभन्दा पनि पहिला पहिला तपाईँको पुलिस भर्नामा गल्ला भन्थ्यो कि गल्ला, पुलिस हेडक्वार्टरबाट टोलीहरू खटाइन्थे, कस्ता मान्छे चाहिने हो गाउँबाट छानी छानी मान्छे लिएर आइन्थ्यो कि। अब त्यो त्यही किसिमको मान्छे लिएर आइन्थ्यो र तिनलाई चाहिँ पुलिस बनाइन्थ्यो र तिनीहरू चाहिँ तपाईँको त्यो बेलाको पुलिसका मोडलहरू तिनी थिए कि। तर अहिले सबै परिवर्तित भएको छ। र जुन तपाईँले भन्नुभयो हामीले एकाडेमिक पुलिस खोजेको हो कि पुरानो पुलिस र एकाडेमिक पुलिसको बिचको पुलिस खोजेको, त्यो चाहिँ हामी प्रश्न हुनु जरुरी छ कि, प्रश्न हुनु जरुरी छ।
त्यसमा हामी प्रश्न हुनु जरुरी छ, हामीले के चाहेको हो त?
हामीले चाहेको के हो एउटा त्यो होइन। फेरि अर्को पुलिस एकाडेमीमा मैले समस्या अर्को मैले के देखेँ भनेपछि जति त्यहाँ इन्चार्ज जान्छन् नि, पुरानो कुरा धेरै थोर डिलिट गरेर नयाँ कुरा चाहिँ एप्लाई गर्न खोज्ने क्या आफ्नो कुनै एउटा ऊ पनि भएन त्यहाँ। मलाई याद छ कुनै हाम्रो टाइममा पनि कुनै एकजना जाँदाखेरि यो पुरा ट्रेनिङको मोडलै चेन्ज गरिदिने, अर्को जाँदाखेरि आफ्नो मोडल गरिदिने होइन। एकतिर एउटा समस्या त्यो देखेँ मैले त्यहाँ। र अर्को जुन मैले तपाईँलाई भने नि, हामी बढी एकाडेमिक भइरहेछौँ कि पुलिसलाई छोडेर त्यसले पनि केही समस्या ल्याइरहेछ कि होइन, त्यो पनि ध्यान दिने जरुरी छ जस्तो लाग्छ मलाई।
अब तपाईँ नेतृत्वमा हुँदाखेरि अब सिआइबीको नेतृत्व तपाईँले गर्नुभयो होइन, त्यो बेलामा चाहिँ तपाईँले सबैभन्दा प्राथमिकता दिने तीन सिद्धान्तहरू चाहिँ के के थिए?
त्यो बेला सिद्धान्त सबभन्दा पहिला त काम गर्ने मान्छेलाई प्राथमिकता दिने हो, नम्बर एक। को राम्रो काम गर्छ उनीहरूलाई छानेर उनलाई चाहिँ प्रायोरिटाइज गर्ने होइन, र उनीहरूलाई एक्सपोज पनि गर्ने। उनीहरूलाई एक्सपोज पनि गर्ने भनेको कमसेकम यी राम्रो मान्छे हुन् है भनेर पुलिसको लिडरसिपलाई पनि थाहा पाओस् भन्ने एउटा मेरो एउटा त्यो भयो। अर्को चाहिँ मिनिमम रिसोर्सेस, फेरि रिसोर्सको लिमिटेसन छ, साधन स्रोतको लिमिटेसन छ होइन, र त्यसलाई चाहिँ त्यसबाट बढीभन्दा बढी उपयोग कसरी गर्ने भन्ने दोस्रो त्यो भयो। र अब तेस्रो भनेको तपाईँको मेन त कोअर्डिनेसनै हो कि, किनकि सिआइबीले मात्रै एक्लै के गर्न सक्दैन, पुलिसको मैले मात्रै सबै गर्न खोज्छु भनेर सोच्यो भने म सबै होइन है फेरि, किनकि सिआइबीले काम गर्न खोज्दाखेरि पनि तपाईँको धेरै एजेन्सीको सहयोग चाहिन्छ कि। त्यो एजेन्सी भनेको इमिग्रेसन होला, त्यो एजेन्सी भनेको तपाईँको एपिएफ होला, त्यो एजेन्सी भनेको आर्मी होला। म त्यहाँ आउँदाखेरि तपाईँको आर्मीसँग पनि सहयोग लियो हामीहरूले, आर्मीसँग पनि सहयोग लिएको मलाई याद छ एउटा घटनामा, आर्मी हस्पिटलसँग सहयोग लिएको घटना मलाई याद छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो मनी लन्ड्रिङ डिपार्टमेन्ट होला, ब्याङ्क होलान्, हरेक एजेन्सीसँग हाम्रो के भन्छ एउटा रिपोर्ट हो, रिपोर्ट डेभलप गर्ने जुन छ नि, त्यसमा चाहिँ मेरो बढी ध्यान हुन्छ कि त्यसमा त।
एउटा कोअपरेट चाहिँ हुनुपर्छ। अब तपाईँलाई पनि यो काम गर्ने क्रममा चाहिँ कति चाप दबावहरू पर्यो आयो होला होइन, राजनैतिक संवेदनशीलताको पनि कुरा आउँछ, यो बिचमा चाहिँ तपाईँले कस्तो निर्णय लिनुहुन्थ्यो सबै बिचमा चाहिँ?
होइन, यो कन्भिन्स गर्ने हो। एउटा के हुन्छ भनेपछि मान्छेहरूले कतिले, किनकि अब दबाव प्रभावको कुरालाई चाहिँ बडा आत्मप्रशंसाको रूपमा मान्छेले भन्छ नि, मलाई फलानाले फोन गरेको थियो, फलानाले धम्काएको थियो भनेर, मलाई त्यो मन पर्दैन। एउटा के हो भने तपाईँले जागिर खाएपछि तपाईँले यस्ता दबाव प्रभाव आउँछन्, तपाईँ काम के हो, तपाईँले डिल गर्ने तपाईँको जिम्मेवारी हो कि। हामीहरू डिफ्रेन्ट युनिटहरू बसेको तपाईँको माथिल्लो तहबाट आएका थिए दबावहरू प्रभावहरू आउँथे होइन, हामीले कन्भिन्स गर्ने हो, उनीहरूले खोजेका बाटाहरूमा उनीहरूले सोचे जस्तो नगर्ने हो, किनकि उनीहरूले भनेको जस्तो बाटोमा तपाईँ लाग्नुहुन्छ भने अहिले पनि गरिरहेको छ पुलिसले, उनीहरूले भनेको लैलीमा तपाईँ लाग्नुहुन्छ, तपाईँ जेल जानुहुन्छ कि भोलि दिन तपाईँ जेल जाने सम्भावना हुन्छ। उनीहरूले के हुन्छ भने आफ्नो मान्छेलाई जोगाउनुको लागि जे पनि गराउनु खोज्छन् कि। त्यसले गर्दाखेरि हाम्रो टाइममा पनि दबाव थियो, त्योभन्दा पहिले पनि दबाव थियो, प्रभाव थियो होइन, अहिले पनि दबाव प्रभाव छ। र मलाई के लाग्छ भने चाहिँ अहिले पनि दबाव प्रभाव धेरै हदसम्म झेलिरहेको छ कि पुलिसले झेली पनि रहेको छ। र कति दबाव प्रभाव तपाईँले हेर्नु भएको छ, आफ्नो स्वार्थमा दबाव प्रभाव परेर व्यक्तिहरू डुबेका पनि छन् फेरि
तपाईँ त सिआइबीको हेड भएर बसेको बेलामा झनै त्यस्तो दबावहरू त बढी नै सहनु पर्यो होला नि त, त्यो त फेस गर्नुभयो होला धेरै।
छ, धेरै धेरै छ। त्यहाँ मात्रै होइन, अरू ठाउँ पनि आएको छ, चाहे भ्याली क्राइम होला, नाइट क्राइम, सबै ठाउँमा हुन्छ त्यो त। तर त्यो मलाई भन्ने मन लाग्दैन, के लाग्दैन भने तपाईँको माथिल्लो तहबाट पनि आएको छन् कि, अब कुन तहबाट त्यो नभन्नु किन भनिदिने, किनकि उहाँहरूको काम उनीहरूले आफ्नो किसिमले भने, मैले आफ्नो किसिमले डिल गरेँ, त्यो जागिरको दौरानमा आउने कुराहरू हुन्, त्यसले गर्दा त्यसलाई पब्लिसाइज गरेर तपाईँको हुन्छ नि आफूलाई चाहिँ मैले यो गरेँ भने त्यो तोप हाने जस्तो चाहिँ गर्न मलाई चाहिँ मन पर्दैन फेरि यो।
तपाईँ धेरै जस्तो क्राइममै हेर्नु। अब एक कुरा गर्दै गर्दाखेरि अब नामै नलिए पनि अब तपाईँको करियरमा चाहिँ जस्तो पछुतो लाग्ने कुरा वा यदि यस्तो गरेको भए भन्ने आउने त्यो सोच कुनै खालको त्यो कुनै घटना छ? मैले यो चाहिँ त्यस्तो खालको डिसिजन चाहिँ मैले नलगेको भए सायद।
भन्ने खालको घटना?
होइन, मलाई याद छैन, किनकि त्यस्तो भएको भए मैले कहीँ न कहीँ लेख्थेँ होला। मैले त फेरि ब्याच 69 भनेर लेखेको पनि छु नि त, मेरो संस्मरणबाट आएको पनि छ। अब संस्मरणका केही घटनाहरू बाँकी पनि छन्, त्यो विषय बिस्तारै पछि लेखौँला पनि होइन। त्यस्तो छन् जस्तो लाग्दैन मलाई,
जस्तो कसैको दबाबमा आएर या फिर
मलाई गरे जस्तो लाग्दैन त्यस्तो, कसै दबाब आएर के गरे जस्तो लाग्दैन मलाई, त्यस्तो गरेको छैन त्यस्तो होइन, छैन त्यस्तो छ जस्तो मलाई लाग्दैन, त्यस्तो केही पस्तो लाग्ने छ जस्तो मलाई लाग्दैन त्यस्तो केही पनि।
त्यस्तो पछुतो नै लाग्ने खालको काम चाहिँ तपाईँले गर्नुभएन। अब यो नेपालमा चाहिँ यो बढिरहेको ठगी जस्तो अनलाइन स्क्याम जस्तो हामीले अघि पनि कुरा गऱ्यौँ, फेक इन्भेस्टमेन्टका कुराहरू छन्, यो नियन्त्रणका लागि चाहिँ प्रमुख अवरोध चाहिँ के हो? खास नियन्त्रण किन भइरहेको छैन नेपालमा?
यसमा दुई तिनवटा कारणहरू, एउटा त कस्तो भइदियो भनेपछि पुलिस भनेको तपाईँको कम्पार्टमेन्टल तपाईँले गर्नै पर्छ। अब भनेको अपराध, किनकि प्रविधि पनि अपराध गइरहेछ, अपराध पनि तपाईँ कम्प्लेक्स हुँदै गइरहेछ, नयाँ नयाँ किसिमको अपराधहरू आइरहेछ भनेपछि पुलिस पनि त्यो किसिमको गर्नु पऱ्यो कि यो म्युजिकल चेयर जस्तो घुमाएर हुँदैन। यो हामीले पहिलादेखि भन्दै आएको, कम्पार्टमेन्टल त गर्नु पऱ्यो पुलिसलाई, किनकि लागुऔषधको इन्भेस्टिगेसन गर्नुको लागि तपाईँको स्पेसलाइज मान्छे चाहिन्छ। म त त्यहाँ 13 वर्ष बस्छु, मलाई थाहा छ कि तपाईँ 1 वर्ष 2 वर्ष के पनि बुझ्नुहुन्न। तपाईँ यो केन्द्रीय अनुसन्धान ब्युरोमा तपाईँ गयो भने 6 महिना 1 वर्ष तपाईँ बुझ्नै हुन्न, के पनि
के भइरहेछ, कताबाट भइरहेछ थाहा हुँदैन,
थाहै हुन्न तपाईँ हो। अब त्यो भयो होइन। अब ह्युमन ट्राफिकिङको के भइरहेछ, चोरीको के भइरहेछ होइन, त्यसले गर्दाखेरि के भने अब कम्पार्टमेन्टल गर्नु पर्यो, जरुरी छ कि पुलिस अफसरले कम्पार्टमेन्टल गर्नु जरुरी छ। कम्पार्टमेन्टल किन हुन सकिरहेको छैन भनेपछि यो ऐन नियमले हो कि फेरि, किनकि तपाईँ कम्पार्टमेन्टल हुन साथ के छ, तपाईँको करियरमा त्यसले असर गर्छ कि त्यसले। अब यहाँ समस्या के हुन्छ भनेपछि आज तपाईँ ट्राफिकमा हो, 3 महिनापछि लागुऔषधमा गयो, 6 महिनापछि कता गयो, अर्को 6 महिनापछि तपाईँ लट्ठी बोकेर बाटोमा हिँड्नुभयो,
बुझ्न पाएको पनि छैन त्यो बारेमा, त्यो उसलाई घुमाएको घुमाएकै छ।
बुझ्नै पाएको हुँदैन कि हो त्यो हो। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यो तपाईँ के भन्छ, यसले गर्दाखेरि के अब स्पेसलाइजतिर जानुपर्ने हुन्छ, कम्पार्टमेन्टल जानुपर्ने हुन्छ होइन। र यो मान्छे कम्पार्टमेन्टल किन हुन अहिले चाहेर पनि हुन चाहन्न कि रिजन के हो भनेपछि भोलि दिन तपाईँको प्रमोसनको बेलामा के हुन्छ भनेपछि तपाईँले कमान्ड गरेको ठाउँ, तपाईँ हिमालमा बसेको, तराईमा बसेको, इन्डिपेन्डेन्ट कमान्ड लिएको लगायतको सबै कुरा गर्न थाल्यो भने के हुन्छ, तपाईँ पछि पर्नुहुन्छ। त्यसले गर्दा यो करियर डेभलपमेन्टका पाथहरूलाई ध्यानमा दिएर ऐन नियममा यो व्यवस्था गरेर यदि तपाईँले के भन्छ यो कम्पार्टमेन्टल गर्नु भएन भनेपछि भोलिदेखि च्यालेन्जहरू आउँछ फेरि।
अब यो नागरिक र प्रहरीको सम्बन्ध अहिले यो जेनजीको आन्दोलनमा जस्तो देखियो नि, प्रहरीमाथिको त्यो दमन पनि देखियो, प्रहरीले पनि कहीँ न कतै त्रुटि नागरिकमाथि पनि गरेको देखियो होइन। यो सम्बन्ध अझै पनि अलिक प्रहरी र यो नागरिकको सम्बन्धमा अलिकति प्रश्न आउने गरेर देखेँ।
होइन, यो मलाई अचम्म लाग्दैन, यो मैले यस बारेमा लेखहरू पनि छन् मेरा होइन। त्यो नेपालमा एउटा, नेपालमा मात्रै होइन कि बाहिर पनि यो हाम्रो खास गरी साउथ एसियामा यो हरेक देशमा फरक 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 अवस्था छ कि। अब नेपालको मात्रै कुरा गरौँ, बङ्गलादेशमा मलाई याद छ, बङ्गलादेशमा किनकि इन्डियामा पनि पुलिसको जुन इमेज छ नेपालभन्दा खराब छ कि त्यो इन्डियामा पनि राम्रो इमेज छैन इन्डियामा त। बङ्गलादेशमा त कुनै गाउँमा पुलिस थाना राख्न खोज्यो भने त्यहाँको जनताले विरोध गर्छ, पुलिस चाहिएन भनेर कि। नेपालमा के छ भने तपाईँको हाम्रो रिलेसन त एक्सट्रिममा देख्छु कि म नेपालमा माया गरे पनि असाध्यै माया गर्ने होइन, रिस उठ्यो भने तपाईँ टाउकै फोड्न आउने, कुटेर मारेको पनि इक्जाम्पलहरू छ नि त। अस्ति माथि पनि दुईजना त हाम्रो यहीँ माथि मारेन भन्नुहोस् त, दुईजना पुलिसहरू मरे होइन, त्यो घटना हो, मारेर मरे नि त यहाँ दुईजना होइन, एक्सट्रिममा गर्छन्।
हो, महाराजगञ्जमै
एउटा एकतिर त्यो हेरौँ र 24 गते आगो लगाए, 25 गते फेरि पैसा जम्मा गर्न थाले जनताहरूले पुलिस थानाहरू बनाउनुको लागि।
सम्बन्ध अलिकति नबुझ्ने खालको।
म तपाईँलाई अरू इक्जाम्पल पनि दिन्छु, त्यो तपाईँलाई बुझ्न सजिलो हुन्छ कि। म त फेरि रिसर्च एन्ड डेभलपमेन्टमा पनि बसेको थिएँ नि, R&D म पनि बसेकोले थाहा छ कि केही। अर्को दिन के भयो भनेपछि सब कुचो लिएर आउनु थाले, सफाइ गर्न थाले, पैसा जम्मा गर्न थाले, थाना बनाउन थाले। यो त कहीँ पनि देखिनँ कि। र अर्को तपाईँले हेर्नुहोस्, यो दुनियाँमा कहीँ पनि छैन पुलिस थानाको लागि जनताले जग्गा दिने कहीँ पनि छैन, मैले सुन्दैन कहीँ पनि। यहाँ जनताले जग्गा दिन्छन् र सप्तरीमा तपाईँले एउटा इक्जाम्पल हेऱ्यो भने 4 बिघासम्म जग्गा दिएको छ एकजनाले पुलिसको लागि भन्नुहोस् त, त्यो पनि अहिले यो हामीहरू पुलिसमा हुँदाखेरि 10 वर्ष पहिला कुरा भन्नुहोस् त, 4 बिघा जग्गा दिएको छ भन्नुहोस् त हाइवेको छेउमा पुलिसको लागि त्यो। र पुलिस थानाको लागि बनाउँछन् भन्नुहोस् त, हाम्रो पुलिसका कतिवटा थानाहरू युनिटहरू जनताले बनाएको छन्। यो कोटेश्वरको ट्राफिक, यो किङ्सवेको लगायत धेरै पुलिस युनिटहरू, धेरै छन् यस्ता पुलिस युनिटहरू जनताले बनाएका छन् होइन।
र मलाई लाग्दैन यो के भन्छ पुलिसको जुन डिमान्ड जुन छ नि थाना चौकीको, नेपाल जति कहीँ छैन होला। अहिले आरएनडीमा जानुहोस् त, म आरएनडीमा बसेँ नि, त्यहाँ यति निवेदन छन्, यति प्रेसर छ पुलिसको लागि भन्ने साध्य छैन। त्यहाँ सबैलाई पुलिस थाना चाहियो।
प्रहरी कर्मीको लागि
यहाँ त यदि के भन्छ जनताले चाहेको भए त घर घरमा पुलिस लिएर राख्थ्यो होला यहाँ त, त्यो तहको पनि छ होइन। र बिच बिचमा कहिले पनि हामीहरू हेर्छौँ भने एक्सट्रिममा तपाईँको पुलिसको विरोध पनि एक्सट्रिममा देखिन्छ, फेरि एक्सट्रिममा देखिन्छ।
आक्रोश पनि देखिन्छ।
र तपाईँले हेर्नुहोस् यो सबभन्दा ठुलो माला या नेता लागेको देखिन्छ यहाँ, यो बिदाईको बेला पुलिसले लागेको देखिन्छ होइन।
हो।
त्यसले गर्दाखेरि के छ भनेपछि यो बुझिसकिन्न कि रिलेसन बुझिसकिन्न। र कहिले कहिले खराब भएपछि के हुन्छ, पुलिसले फेरि त्यस्ता पब्लिकसँग नजिक हुने प्रोग्रामहरू पनि चलाउँछ फेरि पुलिसले।
अब अहिले नेपालको स्थिति हेर्दाखेरि चाहिँ फागुन 21 गते चुनाव भन्छन्, कतिले चुनाव हुन दिने कतिले नहुन दिने भन्छन्। अब यो जेनजीले पनि यो सरकार भएन, अब नयाँ नेतृत्वमा सरकार बनाउनुपर्छ भन्छन्। यस्तो अवस्थामा सुरक्षा चुनौती तपाईँले के देख्नु भएको छ, कस्तो छ?
एकदम सुरक्षा चुनौतीहरू हुन्छ। यो एउटा चिज के हुन्छ भनेपछि सुरक्षा चुनौती भनेको अहिले हरेक सेक्टरमा छ कि। अब के हुन्छ भनेपछि अहिलेको अवस्थामा पनि हामीहरू हेरौँ न, यो त ट्रान्जिसनल गभर्मेन्ट हो नि। ट्रान्जिसनल अवस्था कहिले पनि राम्रो हुँदैन कि, ट्रान्जिसनल अवस्था कहिले पनि राम्रो हुँदैन। जस्तै हामीहरू ट्रान्जिसनल लिडरसिपको कुरा गर्छौँ नि, ट्रान्जिसनल लिडरसिप पनि कहिले पनि हुनुहुन्न कि। मैले हाम्रो योभन्दा पहिला जुन आइजिपी हुनुहुन्थ्यो राम्रो मान्छे उहाँ, तर उहाँको गल्ती पनि होइन। 2 महिनाको जुन आइजिपी बनाइयो नि उहाँ बिचरालाई, त्यो ट्रान्जिसनल लिडरसिप हो कि त्यो, त्यसो कहिले पनि गर्नुहुन्न कि बिचरा। मैले त्यो बेला भनेको गभर्मेन्टमा पनि कमसेकम 1 वर्ष गरिदिनु उहाँलाई। अब त्यसले गर्दा हेर्नु भएन, एउटा के हुन्छ ट्रान्जिसनल हुनसाथ के हुन्छ भनेपछि तपाईँले लिने कतिवटा डिसिजनहरू तपाईँमा कन्फिडेन्स हुँदैन क्या उसमा पनि। र ट्रान्जिसनल अहिलेको गभर्मेन्टको कुराहरू न हामीहरू या पुलिसको लिडरसिपको कुरा गरौँ, र जनताले पनि पत्याउनन् कि अहिलेको यस्ता ट्रान्जिसनल लिडरसिपलाई पनि, कि अहिले गभर्मेन्टले पनि पत्याएको छैन नि त।
अहिलेको गभर्मेन्ट देखिने मात्र गभर्मेन्ट हो, तर यो यसलाई खास गरी चाहिँ चलाएको आर्मीले हो भन्छन् नि। यो
मलाई लाग्दैन त्यो, मलाई लाग्दैन। यो आर्मीलाई के छ भनेपछि एउटा चिज मैले हेरेको तपाईँको अहिलेको अवस्थामा सबभन्दा क्रेडिबल कुनै पनि संस्था छ भनेपछि अहिले सेनालाई जनताले लिएका छन्। मैले भन्नु जब म पुलिसको मान्छे हो नि त होइन, पुलिसमा पनि समस्या देखियो, पुलिस लुटपाट भयो, आगलागी भयो, कहीँ न कहीँ भयो, तर क्रेडिबल रूपमा तपाईँको आर्मी एउटा क्रेडिबल संस्था देखियो र गभर्मेन्ट बनाउन उसले एउटा भूमिका मात्रै खेलिदिएको हो कि। त्यसले गर्दा मलाई लाग्दैन यो के भन्छ सेनाले बनाएको, यो बनाएको लाग्दैन र मलाई लाग्दैन भोलि पनि आउँदैन।
सेनाले बनाएको या फिर सेना आफू नेतृत्वमा आउन चाहन्छ, यस्तो खालको कुराहरू आइरहेको छ।
र भोलिको दिन तपाईँ हेर्नुहोस् है, यो इलेक्सन भएन भने हामी जिरोको अवस्थामा पुग्छ है फेरि। त्यो बेला जिरोको अवस्थामा पुग्यो भने पनि त्यो बेला फेरि सेना अगाडि आउनुपर्ने हुन्छ। तर त्यो सत्ता चलाउनु मैले कम देखिरहेको छु है।
चुनाव हुने सम्भावना देख्नु भएको छ तपाईँले?
यो एउटा चिज हामी प्रश्न बुझ्नुपर्ने हुन्छ। अब चुनाव होस् र त्यो चुनाव होस् म चाहन्छु त्यो, तर अब यस्ता दुईवटा पाटाहरू छन् कि, एउटा दुईवटा पाटा के छन् भनेपछि जो आन्दोलनरत युथहरू जो जति छन् नि उनीहरूको हामीहरू डिमान्ड हेरौँ, यो इलेक्सनले चाहिँ डिमान्ड फुलफिल गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। किनकि संविधान बाहिर कुराहरू गइरहेको छन् उनीहरू, होइन जे पनि होइन, जस्तै उनीहरूले तपाईँको डाइरेक्ट कार्यकारी कुराहरू गरिरहेछन्, करप्सनमा इन्भेस्टिगेसन हुनु पर्यो, जुन ठुल्ठुला नेताले गरेका जुन भ्रष्टाचार त्यसमा इन्भेस्टिगेसन कुराहरू गरिरहेछन्, जुन सर्भिस डेलिभरीका जुन तपाईँको समस्याहरू छन् त्यसलाई चाहिँ निराकरण गर्नु पर्यो भनिरहेछन्, त्यो त केही पनि भएको छैन नि।
जे पनि डिमान्ड गरिदिने। ओहो।
र भोलि दिन पनि ठुलो पार्टीहरू कहीँ सरकारमा आइदियो भने तिनले पनि यो गर्न सक्लान् जस्तो मलाई चाहिँ लाग्दैन। र यिनीहरूको जुन डिमान्ड छ, जुन ऊ छ, त्यो फुलफिल पनि होला जस्तो मलाई चाहिँ लागिरहेको छैन कि होइन। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि त्यो भयो, सुरक्षा चुनौतीहरू पनि भयो होला, होस्, त्यो राम्रै मैले होस् भन्ने चाहन्छु म पनि, तर कता कता केही कारणले चाहिँ हुन्न कि जस्तो पनि देखिन्छ होइन। मैले मेरो भनेको के भने यदि कहीँ इलेक्सन भइदिएन भनेपछि हामी त फेरि जिरोमा पुग्छ नि त।
चुनाव भएन भने अझ भयावह हामीले यो अवस्था देख्न सक्छौँ?
अहिले ठ्याक्कै भन्न सकिन्न, चुनाव भएन भने फेरि जिरोको अवस्थामा हामीहरू पुग्छौँ। जिरोको अवस्थामा पुगेपछि त्यो पछि डेभलपमेन्टहरू के हुन्छ त्यो भन्न सकिन्न। अब संविधान पनि रहिरहन्छ कि रहन्न होइन, र त्यो बेलाको एजिटेसनहरू, त्यो बेला फेरि अहिलेसम्म त हामीले के अनुहारहरू देखेका छौँ। अहिले पनि युथहरू त अर्गनाइज छैन नि त, किनकि हाम्रो आन्दोलन पनि अर्गनाइज थिएन त्यो पनि होइन।
छैन।
त्यसले गर्दा भविष्यमा यो नयाँ के भन्छ समस्याहरू के देखिन्छ त्यो पनि थाहा छैन फेरि होइन। त्यसले गर्दा अहिले भविष्यमा यही हुन्छ भनेर भन्न सक्ने अवस्था छैन नि त। त्यसले गर्दा के भनेपछि तपाईँको ट्रान्जिसन फेरि एउटा जति लम्बिन्छ नि चुनौतीहरू त्यति थपिँदै जान्छ कि फेरि त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीहरूले।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
हो, अहिलेको अवस्था के छ भनेपछि समाज पनि अराजक हुँदै गइरहेछ, हामीहरू एकदमै अप्ठ्यारो परिस्थितिमा छ नेपाल, होइन? अब जियो पोलिटिक्सको भुमरीमा पनि काहीँ न काहीँ फँसेका छौँ कि यसबाट बाहिर निस्किने भनेको एउटै बाटो मात्रै हो जस्तो लाग्छ मलाई त कि जति पनि यहाँका जुन मेजर पोलिटिकल पार्टीहरू छन् नि, उनीहरू अहिलेको सरकार र अहिलेका जुन आन्दोलन पक्षहरू छन् नि, सबै एक ठाउँमा बसेर फेरि हल्का दिमागले सोचेर अगाडि कसरी बढ्ने, होइन, अगाडि कसरी बढ्ने र जुन इस्युजहरूलाई लिएर यत्रो आन्दोलन भयो, यत्रो विद्रोह भयो, होइन, तीलाई पनि एक ठाउँमा राखेर यसलाई कसरी निराकरण गरेर अगाडि बढ्न सकिन्छ, सबै नमिलेसम्म मलाई लाग्दैन हामीहरू चाहिँ पार पाउँछौँ जस्तो मलाई लाग्दैन। यतातिर सबैले ध्यान दिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।